निकै लामो समय भयो देशमा तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने चर्चा सुरु भएको। निजगढ जग्गा अधिग्रहण विवादमै अल्झिरहँदा भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि आशाको नयाँ किरण जगाएको छ। 8 वर्षपछि 93% काम सकिएको यो विमानस्थल अन्य कुरा यथावत रहेमा निकै चाँडै उडान भर्न आतुर छ। चिटिक्क देखिन थालेको यो विमानस्थलको प्रगतिबारे रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट।
सरकारले तीनवटा अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनामा राखेर काम गरिरहेको छ। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका आयोजनामा समेटिएका छन्। यी आयोजनामध्ये गौतमबुद्ध र पोखराको प्रगति राम्रो छ भने निजगढको प्रगति निराशाजनक छ। भैरहवामा निर्माण भइरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको केही महिनापछि सञ्चालनमा आउनेछ। झन्डै 8 वर्षको अवधिमा विमानस्थलको 93% काम सम्पन्न भएको हो। विभिन्न बाधा र अवरोधका बीच पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
कोभिडको संक्रमण र अन्तर्राष्ट्रिय फ्लाइटहरू हेरेर आउने भन्ने कुराहरू हामीले बुझेका छौँ। त्यसले गर्दा अहिले समग्रमा भौतिक प्रगति करिब 93% भन्दा अलिकति बढीको भौतिक प्रगति छ। यद्यपि अब करिब 5-7%मा चाहिँ 5% भनेको केही साना कामहरू, फिनिसिङका कामहरू हो। त्यसले गर्दाखेरि अब आयोजनाको काम सम्पन्न गर्नको लागि दक्ष प्राविधिक जनशक्ति आउनुपर्ने कारणले गर्दा आयोजनाको काम अलिकति ढिला हुन गएको जस्तो अनुभव हामीलाई पनि भइरहेको अवस्था छ।
कोभिड-19 महामारीका बीचमा पनि निर्माण कार्य भने जारी छ। जनशक्ति र कतिपय उपकरण बाहिरबाट ल्याउन नपाएपछि विमानस्थल निर्माणको काम केही प्रभावित बनेको हो। आफ्नो क्षेत्रमा विमानस्थल बन्ने भएपछि रूपन्देहीका स्थानीय पनि हौसिएका छन्।
अरू परियोजनाको तुलनामा यो अलिक गति लिएको छ। तथापि सँगसँगै यसलाई हेर्दा यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जब यो सञ्चालनमा आउनेछ, यसले लुम्बिनी प्रदेशको मात्र नभएर नेपालको समग्र यो अन्तर्राष्ट्रिय पर्यटकको दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले अझ यसको प्रचार हुन सक्ने यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भइसकिसकेपछि देखिनेछ।
भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि लुम्बिनी लगायतका धार्मिक तथा पर्यटकीय स्थलमा पर्यटक थप आकर्षित हुने भन्दै रूपन्देहीका स्थानीय सरकार पनि आफ्ना क्षेत्रमा पर्यटक भित्र्याउन विभिन्न योजना बुनिरहेका छन्।
भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यो ठाउँमा सञ्चालन भइसकेपछि समग्रतामा यस जिल्ला, यस क्षेत्रकै एउटा विकासमा ठुलो चाहिँ एउटा योगदान पुर्याउनेछ। विशेषतः एयरपोर्ट सञ्चालन भइसकेपछि बुद्धको जन्मस्थल लुम्बिनीमा विदेशीहरूको चाहिँ आगमन हुनेछ। बौद्ध धर्मावलम्बीहरू चाहिँ यहाँ आउनुहुनेछ, जसले यहाँको एउटा धार्मिक पर्यटनमा निकै ठुलो सघाउ पुर्याउनेछ।
एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सुरु भएको यो विमानस्थल निर्माण कार्य चिनिया company North West Civil Aviation Airport कन्स्ट्रक्सनले 2017 December 31सम्म सम्पन्न गर्नुपर्ने गरी सहमति भएको थियो, तर म्याद थप गर्दै सन् 2021सम्म पुगेको छ। नर्थ वेस्ट कम्पनीले 6 अर्ब 22 करोड 51 लाख 20 हजार 227 रुपैयाँमा सम्पन्न गर्ने गरी ठेक्का लिएर काम सुरु गरेको थियो।